ठिक छ, ठिकै छ, ठिक छ। अब यस्तो छ, सोल्डरबाट गएको भएकोले चाहिँ अब गाह्रो त गाह्रो हुन्छ, सजिलो चाहिँ हुँदैन। किनभने यो पनि कस्तो छ भन्दाखेरि अब जस्तै कुइनोभन्दा अलि माथि, कुइनोभन्दा अलि तल भएको भए धेरै सजिलो हुन्थ्यो, कुइनोसम्ममा कुइनोभन्दा माथि गएको भए अलिक गाह्रो हुन्छ।
हजुर।
अब माथि हाम्रो चाहिँ यो सोल्डर नै गएको भएकोले चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ तपाईँको, होइन। अब यस्तो हुन्छ, यो हामीले जुन लगाउँदाखेरि अब नेपालमा त हामीले जति पनि टेक्नोलोजीहरू छ त्यो टेक्नोलोजीले चाहिँ चलाउन सक्ने होइन र त्यो गर्न सक्ने अलिक गाह्रो हुन्छ। किनभने हामीसँग नेपालमा भएको भनेको चाहिँ यो मेकानिकल ह्यान्डहरू मात्र छ होइन, इलेक्ट्रिक ह्यान्ड, बायोनिक र मायो इलेक्ट्रिक ह्यान्डहरू नेपालमा भित्रिसकेको छैन है। त्यही कारणले चाहिँ अब हामीले यो कतिको मायो इलेक्ट्रिक ह्यान्ड लाउँदाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि मसल्सहरू टेस्ट गर्नुपर्ने हुन्छ, सेन्सरहरू चाहिँ काम गर्छ कि गर्दैन होइन, त्यो सेन्सरहरू चाहिँ कतिको काम गर्छ भन्ने कुरा चाहिँ त्यो टेस्ट गर्नुपर्छ। अनि त्यो टेस्ट गरिसकेपछि मात्रै हामीले मायो इलेक्ट्रिक र बायोनिक ह्यान्ड हाल्न मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ भन्न सकिने हुन्छ है। अब त्यति त्यो इएमजीहरू यिनीहरू टेस्ट गर्न पनि नेपालमा अहिले छैन होइन। त्यही कारणले अहिले नै हामीले ठ्याक्क भन्छ। त्यही कारणले यो सबै चिजको लागि चाहिँ अब एकचोटि बाहिर नै गएर होइन चाहिँ एकचोटि टेस्ट गर्ने, मायो इलेक्ट्रिक ह्यान्ड बायोनिक ह्यान्ड कुन चाहिँ राख्न मिल्छ वा एउटा साइडको मायो इलेक्ट्रिक ह्यान्ड हालेर अर्को चाहिँ मेकानिकल ह्यान्ड हालेर मिल्छ कि, त्यो भएर चाहिँ एकचोटि बुझ्नुपर्ने हुन्छ होइन। त्यो बाहिरै गएर चाहिँ टेस्ट गरेर बाहिरै गएर लगाउनु पर्ने हुन्छ। नेपालमा चाहिँ अलिक गाह्रो नै छ यो।
कुन ठाउँ जानु?
अब जाँदाखेरि चाहिँ अब नजिक भनेको हामीले इन्डियालाई भन्छौँ, त्योभन्दा अलिक टाढा तर नजिक भनेपछि थाइल्यान्ड ब्याङ्ककतिर भन्छौँ होइन।
हजुर।
अब त्योभन्दा अलिक बाहिर गयो भने कि युरोपतिर जानु पर्यो होइन, कि अमेरिका एसियाको यतातिर
जार्मन है।
सुन्नु सर, हजुरले उहाँको सरस्वती अवस्था देखिहाल्नुभयो।
जानुपर्ने हुन्छ।
अब यो क्षेत्रमा हजुरले धेरै कामहरू गरिराख्नु भएको छ। हजुरको अनुभवले के भन्छ, यो जस्तो नेपालमा त यो सम्भव छैन।
नेपालमा त सम्भव छैन, यो गाह्रो छ।
अब जस्तो बाहिर जस्तो अमेरिकामा यसको अलिक बढी राम्रो छ भन्ने पनि सुनिन्छ होइन। अब खर्चको हिसाबले यो कतिको खर्चिलो कुरा हो, एउटा राम्रो खालको प्रोसेस। अब यसको पनि क्याटेगोरी तपाईँले भन्नुभयो अघि, यसमा राम्रो खालको ठिक्कको अथवा जचाउनै बाहिर जानु परेपछि जचाउनै पनि अब त्यो प्रोसेसमै जान पनि निकै खर्चिलै हुने भयो होइन।
खर्चिलो हुन्छ।
अलिकति सरस्वती बताइदिनु न सर, यसको त्यो प्रकृति कस्तो खालको हो, कसरी लगाइने?
अब सोल्डर डिसआर्टिकुलेसनमा चाहिँ फङ्सनल चाहिँ कतिको हुन्छ भन्ने कुरा अहिले नै मैले भन्ने अवस्था हुँदैन।
हजुर
त्यो हामीले चाहिँ मैले भने पहिला चाहिँ टेस्ट गर्नु पऱ्यो, हाम्रो इएमजीहरू माइक्रो त्यो प्रोसेसरहरू कतिको काम गर्छ भन्ने टेस्ट गर्नु पऱ्यो। अब त्यो टेस्ट गर्नको लागि अहिले नै तुरुन्तै विदेश भनेर टाढै जानु पर्दैन, कमसेकम इन्डियासम्म गएर त्यहाँ बुझेर मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ त्यहाँ बुझेर चाहिँ गरे हुन्छ।
हजुर।
अब काम गर्नेको सिलसिलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि काम गर्नेमा यो हामीले टेक्नोलोजीको कुरा गर्दा टेक्नोलोजीले हामीलाई सजिलो गरिदिने हो, तर त्यसको मतलब चाहिँ पुरै हामी फेरि नर्मल नै हुन्छ भन्ने कुरा चाहिँ हुँदैन, अलिक गाह्रो हुन्छ है। त्यही कारणले कतिपय चिजहरूले चाहिँ हामीले के स्वीकार्नुपर्छ भन्दाखेरि मेरो चाहिँ लिमिटेसन यो हो, म यो लिमिटेसनभित्र बसेर मैले यति गर्न सक्छु भन्ने कुरा आफ्नो लिमिटेसन भनौँ न, आफ्नो त्यो चाहिँ बुझ्नु पनि पर्ने हुन्छ उहाँले होइन। सबै चिज नर्मल चाहिँ हुँदैन होइन।
पहिला पनि टिचिङमा हामीले त्यस्तो सोधेनौँ, उपचार मात्रै गरियो है। अनि हात
सोधेको टिचिङमा पनि अब नेपालमा सम्भव छैन, बाहिर जानुपर्छ भन्नुभएको।
पर्छ। अब हामीले चाहिँ मायो इलेक्ट्रिक ह्यान्ड अब हामीले पनि नेपालमै सुरु गरौँ भन्ने कोसिस चाहिँ गरिरहेछौँ होइन। सायद चाहिँ यो महिनाको अन्तमा म एकचोटि बाहिर पनि जान्छु होला, अब त्यो नेपालमा ल्याउन सकिन्छ कि सकिँदैन भनेर बुझ्न हामीले सुरु गर्न लाग्छौँ। तर चाहिँ अब सोल्डरसम्मको लागि गर्न त अलिक गाह्रै हुन्छ।
गाह्रो।
अहिले चाहिँ हामीले चाहिँ तल चाहिँ मायो इलेक्ट्रिक ह्यान्ड चाहिँ नेपालमा सायद त्यो फेब भनेपछि यो वर्ष 2019मा चाहिँ सुरु गर्ने हाम्रो प्लान चाहिँ छ। तर सोल्डरमा चाहिँ अझ पनि गाह्रो हुन्छ हामीलाई। अब हामी एक महिनापछि थाहा हुन्छ।
सर एउटा जिज्ञासा राखौँ है। अब अधिकांश यस्तो स्थितिमा लगाउने कुरा नै पहिलो प्राथमिकता हुन्छ, हात लगाउने खुट्टा लगाउने भन्ने कुरालाई मात्रै बढी ध्यान दिइएको हुन्छ। तर त्यसको त्यो कतिको दिगो हुन्छ, त्यसको मेन्टेनेन्समा कतिको समस्या हुन्छ, यो पाटोमा चाहिँ त्यति ध्यान गएको हुँदैन। यो त अब सधैँभरि रहिरहने कुरा हो र बिग्रिने बिचबिचमा समस्या आउने कुरा पनि हो। त्यसो गर्दा यसको मेन्टेनेन्सको पाटो कस्तो हुन्छ भन्ने पनि अलिकति सरले यो पाटो पनि भनिदिनु न, किनभने यो कुरा यो प्रसङ्गले अरूलाई पनि धेरैलाई यो जान सक्छ।
अरूलाई नै इफेक्ट हुन्छ। राम्रो क्वेसन छ।
त्यही कारणले मैले फेरि कस्तो भने मैले म कहाँ हामी कहाँ चाहिँ जो पनि हात खुट्टा लगाउनको लागि जो पनि आउनुहुन्छ, जस्तै यस्तै कन्डिसनमा नेपालमा सम्भवै नभएको कन्डिसनमा बाहेक मैले कहिले पनि मान्छेलाई चाहिँ महँगो लगाउनु भनेर एडभाइस चाहिँ म कहिले पनि दिन्न, होइन। अब मान्छेहरूले के सोच्नुहुन्छ, सोध्नुहुन्छ भने कति पर्छ, कति जाने लगाउने भन्ने सोध्नुहुन्छ। म चाहिँ के भन्छु भन्दाखेरि पैसा नसोध्नुहोस्, होइन। पहिला चाहिँ तपाईँलाई त्यो लगाएर चाहिँ काम गर्छ कि गर्दैन, खुट्टा बनाउने मान्छेले, हामी जस्तो मान्छेले चाहिँ तपाईँलाई हिँडाउन सकिन्छ कि सकिँदैन, त्यो पहिलो प्राथमिकता हो। अनि त्यसपछि मात्र हामी चाहिँ कति जाने लाउने भन्ने कुरा चाहिँ हाम्रो क्षमतामा भर पर्छ। मसँग धेरै पैसा छ भने महँगो लाउँला, कम पैसा छ भने जति सक्छ त्यतिको लाउने, इफोर्ट छ त्यति अफोर्ड गर्न सक्छ त्यतिको लाउने हो। तर के भन्दाखेरि एकचोटि बनाएर पुग्दैन हात खुट्टा भनेको। हात खुट्टा भनेको त तपाईँको भनौँ न हामी बाँचेसम्म चाहिने कुरा हो। त्यही कारणले महँगो लगाएर मात्र हुँदैन, किन भन्दाखेरि महँगो लगाएपछि उसको सर्भिसिङ कस्टहरू हाई हुन्छ, मेन्टेनेन्स कस्टहरू हाई हुन्छ, होइन। हामी के भन्छौँ भन्दाखेरि कुनै पनि खुट्टा र हात बनाउँदाखेरि चाहिँ त्यसको चाहिँ एकदम राम्रोसँग काम चल्ने भनेको 3 वर्ष भन्छौँ हामीले, होइन, 3 वर्ष भन्छौँ। त्यो चाहिँ यो चाहिँ कस्तो भने हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ कुनै पनि हात खुट्टा 3 वर्षको लागि भन्छौँ। त्यसपछि चाहिँ फेरि अर्को कतिपय चिज चेन्ज गर्नुपर्ने हुन्छ भन्छ, तर नेपालमा सम्भव छैन, होइन। त्यही कारण नेपालमा चाहिँ हामीले 15 वर्षसम्म, 10 वर्षसम्म त चलाउनुपर्छ त्यही कुरा, होइन। त्यही कारणले त्यो मेन्टेन गर्नको लागि पनि कस्टहरू चाहिँ आउँछ। अब जस्तै भनौँ न, एउटा चाहिँ हामी साधारणतः एउटा महँगो गाडी किन्दाखेरिको मेन्टेनेन्स कस्ट र सस्तो गाडी किन्दाखेरिको मेन्टेनेन्स कस्ट धेरै फरक हुन्छ। त्यस्तै हात खुट्टामा पनि त्यस्तै हो, होइन। जति महँगो हामीले लगायौँ नि त्यति नै कस्ट हुन्छ, मेन्टेनेन्स कस्ट है। जति हामीले चाहिँ एकदम स्ट्यान्डर्डको लगायो त्यति नै कम हुन्छ। त्यही कारणले अब हामीले मायो इलेक्ट्रिक ह्यान्ड, बायोनिक ह्यान्ड लगाउँदाखेरि पनि कस्तो हुन्छ भने तपाईँको त्यसको सर्भिसिङहरू गर्नुपर्ने हुन्छ। तिनीहरूले कम्पनीले 6 महिना वर्ष दिनमा सर्भिसिङ गर्नुपर्ने भन्ने हुन्छ। त्यसमा ब्याट्रिजहरू हुन्छ, त्यो ब्याट्रिजहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, त्यसको कस्टहरू आइरहेको छ। त्यो चिज पनि हामीले विचार गर्नुपर्छ, होइन।
त्यो चेन्जहरू गर्नलाई चाहिँ फेरि बाहिर जानुपर्छ।
अब सर्भिसिङ गर्नलाई बाहिर जानुपर्छ, होइन। तपाईँको ब्याट्री चेन्ज गर्नु पऱ्यो भने ब्याट्री त मगाउनु पऱ्यो, ब्याट्रीको आफ्नो त्यसकै कस्ट फेरि अर्कै आउँछ, अब 40,000 20,000 त्यसरी आउला, होइन। अब त्यो त उहाँहरूले भन्नु पऱ्यो। त्यही कारणले सर्भिसिङ कस्टहरू पनि टाइम टाइममा आइरहेको छ कि त्यो चिज। अब जस्तै ग्लोभ्स हुन्छ, त्यसको त्यो ग्लोभ्स त भोलि गएर चाहिँ खुइलेर जाला, कहीँ च्यातिएर जाला, त्यो ग्लोभ्स चेन्ज गर्नुपर्ने हुन्छ, होइन। त्यसरी सर्भिसिङ कस्टहरू पनि आइरहेको छ, त्यो पनि विचार पुऱ्याउनुपर्छ हामीले।
महँगो हाल्नु त महँगै आउँछ त्यो पनि होइन,
महँगो हाले पनि महँगै आउँछ, सस्तो हाले पनि सस्तै आउँछ।
सस्तै हुन्छ। तर त्यो सस्तो भयो भने त चलेर आफूले गर्न सकेर त्यसले सहयोग गर्छ भने त भइहाल्छ, महँगै लगाउनु पर्छ भन्ने त छैन नि।
हुन्छ, छैन। अब महँगोमा पनि कस्तो भने महँगो भने धेरै चल्ने भन्दा अब 8-9 वर्ष त मजाले चलिहाल्छ, त्यसमा टेन्सन छैन। अब त्यो जाने भने ग्लोभ्स, अब त्यो ब्याट्री तिनीहरूको कतिको त्यो छ त्यसमा त्यो सबै कम्पनीमा भर पर्ने चिजहरू भयो, तर आत्तिहाल्नु पर्ने पनि हुँदैन। तर हामीले चाहिँ कसरी त्यो पाटो पनि विचार गर्नुपर्छ भन्न खोजेको मैले चाहिँ।
ठिक छ सर। जस्तो मेगाको जस्तो नेपालमै यो सम्भव हुँदाखेरि चाहिँ सरले भनेको कुरा चाहिँ ऊ यहाँ लागू गर्न सकियो, तर अब बाहिरै गएर गर्नुपर्ने कन्डिसनमा त अलिकति गाह्रै हुने, कस्टली नै हुने भयो होइन सर?
सजिलो गाह्रो हुन्छ, गाह्रो कस्ट नै हुने भयो। अब बाहिर जाँदाखेरि मेन प्रब्लम नेपालमा कस्तो छ भन्दाखेरि अब हामीलाई चाहिँ जस्तै कुनै पनि हामीले माइक्रो प्रोसेसर नि ल्यायौँ, त्यो निलाई चाहिँ हामीले यहाँ बनायो, भोलि 6 महिनामा बाहिर त्यो सामान पठाएर ल्याउनको लागि हाम्रो चाहिँ अब भनौँ न धेरै त्यो लिगल चिजहरूले पनि हामीले चाहिँ बेरियर छ क्या। अब त्यो सामान बाहिर पठाएर फेरि ल्याउने भन्दाखेरि त्यो कानुनी रूपमा पनि कसरी गर्ने भन्ने कुरा क्लियर छैन। नत्र त नेपालमा माइक्रो प्रोसेसर नि चलाउनलाई गाह्रो कुरा होइन। हामी माइक्रो प्रोसेसर नि ल्याउँछौँ मजाले, हामी सबै अलाइनमेन्टहरू गरेर एसेसमेन्टहरू गरेर त्यसमा फिट त गर्छौँ, तर कस्तो भने भोलि 6 महिनामा सर्भिसिङको लागि कम्पनी फेरि फिर्ता पठाउनु पऱ्यो भने त्यो प्रोसेस फेरि झन्झटिलो छ कि।
सरले यो इम्पोर्टेन्ट कुरा उठाइदिनु भयो। जस्तो अहिले यसमा कानुनी उसमा चाहिँ के के बेहोर्नु भएको छ अल्झन, तपाईँले के के अल्झन बेहोर्नु भएको छ?
अब यस्तो छ, यो कस्तो छ भन्दाखेरि हात खुट्टा नक्कली हात खुट्टा बनाउने भनेको चिज नेपालमा भित्रेको 50 वर्ष भयो है।
हजुर
तर 50 वर्ष भए पनि हामीले हेर्दाखेरि नीतिगत रूपमा केही पनि विकास भएको छैन।
हजुर।
अनि अझ त के भन्छ भन्दाखेरि हात खुट्टा लाउने भनेको चिज त अझ दान दिने जस्तो हुन्छ भनौँ न, यो एक किसिमले मान्छेहरूको होइन, यो मान्छेले कसैले अरूले चाहिँ क्याम्प भन्छ, हरेर आउँछ, 100जनालाई बाँडेर जान्छ। अब त्यो मान्छे हिँड्न सक्यो सकेन मतलब छैन, त्यो मान्छेले पछिसम्म त्यसले काम दियो दिएन मतलब छैन, त्यसपछिको चाहिँ सर्भिस कसरी गर्ने त्यो मतलब छैन, खालि त्यो बाँड्ने सामान वस्तु मात्र भएको छ।
त्यही कारणले चाहिँ के भन्दाखेरि यसमा चाहिँ गाह्रो चाहिँ के हो भन्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि हात खुट्टा बनाउने भनेको एउटा लामो एउटा चाहिँ हाम्रो चाहिँ मेडिकल प्रोसेस नै हो त्यो। त्यसमा फिजियोथेरापिस्ट, अकुपेसन थेरापिस्ट सबै हेल्थ प्रोफेसनल नै हुनुपर्छ यसमा, होइन? जस्तै हेल्थ प्रोफेसनल काउन्सिलमा दर्ता भएको मान्छेहरू जस्तै हामीहरू, अब यहाँ त जसले पायो त्यसले बनाइदिन्छ, त्यसले एकचोटि खुट्टा लगाइदिन्छ, उभ्याइदियो, उसले राम्रोसँग काम गरेको छ छैन, उसले राम्रोसँग हिँडेको छ छैन, उसले आफूले दैनिक जीवनमा ऊ फर्किन सकेको छ छैन, उसलाई कति सजिलो भएको छ छैन, त्यो केही पनि मतलब छैन, खालि खुट्टा लगाइदियो सक्यो भन्ने हुन्छ। अब यो चिजहरू भनेको त अझ गभर्मेन्टले चाहिँ जिम्मा लिनुपर्ने चिज हो देशको, होइन? सिटिजनको लागि त एउटा गभर्मेन्टले नै एउटा इन्सुरेन्सको व्यवस्था गर्ने।